नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2083 साल श्रावण महिनाको यानि कि साउन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको र यस्तो महान राशि र यस्तो दार्शनिक राशि अग्नि तत्त्व अन्तर्गतमा पर्ने दुई स्वभाव राशि काल पुरुषको नवौं राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, आजको बसाइमा तपाईँलाई के के हुनेवाला छन्, ग्रहको गोचर कस्तो छ, सम्पूर्ण कुराको डिटेलमा तपाईँलाई जानकारी म बताउनेछु। र यो तपाईँको राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा यति बेला पर्न गएको आकाश मण्डलमा जुन सौर मण्डलमा ग्रहको गोचरको परिस्थितिको स्थिति कस्तो छ, यति बेला जुन एक महिनाको विषयलाई लिएर बनाइएको भविष्यवाणी हो, यो जुन तपाईँको साउन महिनाभरिको भविष्य हो, यसैको आधारले तपाईँको अगाडिको भविष्य पनि निर्माण हुनेछ। र आजको भिडियो तपाईँको लागि सुन्नलाई यति महत्त्वपूर्ण छ, यति जानकारीमूलक छ, किनकि तीन तीनवटा ग्रहले यहाँ राशि परिवर्तन गर्नेवाला छन्। 19 गतेबाट मङ्गल देवताले वृष राशि छोडेर मिथुन राशिमा प्रवेश गर्नेछन् भने बुध देवता पनि तपाईँको 21 गतेबाट कर्कट राशिमा आउनेछन्, आफ्नो स्वराशि छोडेर अष्टम स्थानमा कर्कट राशिमा प्रवेश गर्नेछन् भने शुक्र देवता पनि 16 गते पछाडिबाट तपाईँको सिंह राशि छोडेर भाग्य स्थान छोडेर अब कर्म स्थानमा जानेछन्, तर यहाँ निच भएर रहनेछन् भने बृहस्पति अष्टममा भए तापनि उच्च भएर रहेका छन्। अब यहाँ तपाईँको लागि विशेष कुरा गर्नुपर्दा राहु देवता तृतीय स्थानमा छन् भने शनि देवता चतुर्थ स्थानमा हुँदै गर्दा चतुर्थ अढैया तपाईँले यति बेला अढैया दशामा चाहिँ हुनुहुन्छ तपाईँ, एउटा हुन्छ साढे साती, एउटा हुन्छ ढैया दशा। यो 2.5 वर्षको हुने भएको कारणले गर्दा यसमा ढैया भनिएको र यो ढैयाको पनि तपाईँको अब यहाँ धेरै समय छैन, सिद्धिन लागेको छ, किनकि 82को तपाईँको यसमा 2.5 वर्षको हुन्छ। यो तपाईँलाई म डिटेलमा बताउँला। आज यहाँ लामो समयमा कुरा गर्न गइनँ, किनकि 2.5 वर्ष भन्ने बित्तिकै त लामो वार्षिक फलमा आउँछ त्यो कुरा। आज म तपाईँलाई यहाँ मासिक फलमा विशेष साउन महिनाको मात्रै कुरो गर्दैछु। यति बेला तपाईँलाई ढैया दशामा चलिरहनु भएको छ, तपाईँले यति कुरा बुझ्नु सिधा भाषामा भन्नुपर्दा। अब छैटौँ स्थानमा मङ्गल देवता छन् यहाँ तपाईँका शत्रु संहारक योग बनाएर बसेका। भद्र नामक पञ्च महापुरुष राजयोग बुद्धद्वारा बनेको छ, तर यो भनेको तपाईँको लागि 21 गते भनेपछि 20 गतेसम्मलाई मात्रै यहाँ बन्छ, 20 दिनको लागि मात्रै यहाँ योग बन्दैछन् भने 21 गते पछाडिबाट बुध देवताले यहाँ भद्र योग छोडेर कर्क राशिमा अष्टम स्थानमा आउनेछन्। तर यहाँ आउँदै गर्दाखेरि अर्को योग बन्नेछ, सूर्य बुधादित्य नामक राजयोग, सूर्य बुध बृहस्पतिको राजयोग बन्नेछ। यहाँ पनि त्रिग्रही नामक राजयोग बन्नेछ भने बृहस्पति पहिलेदेखि नै यहाँ उच्च भएका छन्। आकस्मिक धनलाभका योगहरू, विदेश यात्राका योगहरू, कुनै रहस्यमय चिजबाट तपाईँलाई एकदम फाइदा हुने योगहरू बनेको छ भने शुक्र देवता र केतु देवताको यहाँ व्यभिचारको बनेको छ। तर यो भनेको तपाईँको लागि 16 गतेसम्म बन्छ, 2 हप्तासम्म, 2 हप्ताको लागि बन्दैछ भने 2 हप्ता पछाडिबाट शुक्र देवता भाग्य स्थान छोडेर आफ्नो निज राशिमा कर्म क्षेत्रमा आउनेछन् दशम भावमा। दशम भावमा शुक्र आउने प्रकार अत्यन्तै राम्रो हो शुभ स्थानमा, तर निच हुँदै गर्दा तपाईँलाई पर्ने प्रभाव असर पनि यहाँ मैले बताउने छु। र सम्पूर्ण कुराको जानकारी यो पुरा भिडियो तपाईँले सुनेर मात्र थाहा पाउनुहुनेछ। 2-4 मिनट भिडियो सुनेर 1-2 मिनटमा तपाईँ भिडियो कटाएर केही बुझ्नु हुने छैन र एउटा ग्रहको रोल हेरेर पनि तपाईँलाई केही थाहा हुने छैन। सम्पूर्ण ग्रहको यहाँ आफ्नो आफ्नो प्रभाव, आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो अधिकार यहाँ लिएका हुन्छन्। सबैको कुराको जबसम्म तपाईँले डिटेलमा जान्नुहुन्न, डिटेलमा सुन्नुहुन्न, तबसम्म केही कुरा बुझ्नु हुने छैन। कृपया अत्यन्तै धैर्यतापूर्वक, श्रद्धा भक्तिपूर्वक भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला र सुनिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने तुरन्तै च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला। त मेरा प्यारा प्यारा धनुराशिका आदरणीय दर्शक महानुभावहरू, अब म ढिला नगरिकन विशेष आजको विषयतर्फ म लाग्नेछु। पहिलो कुरा त तपाईँ एउटा धनुराशिको कुनै पनि महिला, पुरुष, व्यक्ति, मतलब वृद्ध, बालक, जहाँ पनि स्वदेशमा विदेशमा जहाँ कहीँ पनि हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। र विशेष कुरा धनुराशि भन्ने बित्तिकै तपाईँको एउटा अत्यन्तै धनुषको ताँजो चढाएको एउटा वीर पुरुषले, दिव्य पुरुषले धनुषको ताँजो चढाएको एउटा तपाईँको राशिको सिम्बल हुन्छ। एक एउटा लक्ष्य निर्धारण गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँले जीवनमा कहिले पनि पछि फर्कनु पर्दैन। तपाईँको एउटा दृढ सङ्कल्प, तपाईँलाई स्थिर भएर सोच्नुपर्ने हुन्छ, किनकि दुई स्वभाव राशि भएको कारणले गर्दा तपाईँ कहिले अत्यन्तै अत्तालिने, कहिले अत्यन्तै धैर्य धारण गर्ने, कहिले धेरै ढिलो हुने, कहिले धेरै अत्तालिने बानी भएको हुनाले अग्नितत्व राशिको गुण पनि आगो जस्तो अग्नितत्व समान अलिकति उतावलापन, आवेशमा आउने, तपाईँले आफ्नो आवेशलाई रोक्नुपर्ने हुन्छ र अत्यन्तै धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। र अति धैर्यता पनि किनकि अति सर्वत्र वर्जित भनेको छ, अति क्रूरता, अति धैर्यता पनि राम्रो हुँदैन। त्यही भएर तपाईँले ब्यालेन्स मिलाएर चल्नुहोला। हुन त दुई स्वभाव भनेको चर र स्थिर दुईवटा मिलाएर चल्ने राशि हो, डबल रोल खेल्न सक्ने राशि हो तपाईँको। फेरि पनि कहिलेकाहीँ केही कुरा सोच्नु पर्दा तपाईँलाई धेरै समय लाग्न सक्छ, धेरै लामो समय तपाईँलाई लगाइदिन सक्नुहुनेछ। सोचेको सोचै गर्ने खालको तपाईँको अत्यन्तै सोचनीय स्वभाव हुनसक्छ। यो कुरालाई पनि अलिकति कन्ट्रोल गरेर जहाँ जति आवश्यकता छ सोच्नुपर्ने त्यही अनुसारको परिस्थिति अनुसार निर्णय अवश्य पनि लिनुहोला। र यति बेला अब तपाईँको राशिको बृहस्पति देवता, राशिका स्वामी बृहस्पति देवता अष्टम स्थानमा आएर उच्च हुँदै गर्दा एकतर्फमा लग्नको र चतुर्थको मालिक दुईटा केन्द्राधिपति भएर केन्द्रका दुईटा अत्यन्तै शुभ स्थानका मालिक भएर र अशुभ सबै कुण्डलीको सबैभन्दा यो कुण्डली भौवरीको सबैभन्दा अशुभ स्थान उनको अष्टम स्थान मानिन्छ। यसैमा बृहस्पति यहाँ आएर हुन त यहाँ डबल रोल छ। एक प्रकारले यहाँ आउनु गलत छ, लग्नेश यहाँ आउनु, चतुर्थेश आउनु, स्वास्थ्यको बाधा, विघ्न बाधा, अडचन, दुर्भाग्य, दुर्घटना, ढिलासुस्ती, गाडी वाहनको नोक्सान, आमाको स्वास्थ्यमा खराबीपन, जग्गा जमिनको विषयलाई लिएर झगडापन या मित्र मण्डलीबाट धोकाधडी, सुखको कमी, मातृभूमि छोडेर टाढा अन्यत्र विदेश यात्रा गर्नुपर्ने अवस्थाका योगहरू पनि भनेका छन्। तर साथसाथमा त्यस्तो हुँदा हुँदै पनि तपाईँलाई यहाँ फाइदा के छ भने बृहस्पति देवता उच्च भएर बस्दै गर्दा आकस्मिक धनलाभको योग बन्नेछ। बाणीमा अत्यन्तै पावरफुल तपाईँको बाणीमा निखार आउनेछ। कुनै सेयर मार्केट या तपाईँ युट्युबर हुनुहुन्छ या सोसियल मिडिया पत्रकारिता या कुनै पनि उद्घोषक, मोटिभेसनल स्पिकर, प्रोफेसर, कथावाचक, कानुन मन्त्री, शिक्षा मन्त्री, वकिल, न्यायाधीश या कुनै पनि तपाईँ यस्ता प्रोफेसर शिक्षा क्षेत्रमा कुनै पनि सङ्घ संस्थाहरूमा या कुनै आध्यात्मिक रिसर्च सेन्टरमा या केही ठाउँ गहिरो खोज पुरातत्व विभागमा यस्ता खोज अनुसन्धान केन्द्रमा रिसर्च सेन्टरमा हुनुहुन्छ भने फेरि तपाईँलाई यति धेरै फाइदा, यति धेरै फाइदा हुनेछ कि तपाईँको दिमागले हाई पावर भएर अरू कसैले सोच्नै नसक्ने, कसैले कल्पना पनि गर्न नसक्ने त्यस्ता किसिमका दिमागमा तपाईँलाई आइडियाहरू, के के नयाँ रहस्यहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। हर कसैको तपाईँले सूत्र पत्ता लगाउन सक्नुहुन्छ, कसैको गुरु रहस्यमय केही लुकाएर राखेको त्यस्तो रहस्य पत्ता लगाएर त्यही रहस्यको माध्यमबाट तपाईँलाई धेरै यहाँ धनलाभ पनि हुन सक्ने सम्भावना बनेको छ भने अचानक विदेश यात्राका योगहरू, टाढा टाढा यात्राका योगहरू पनि बन्नेछन्। केही मात्रामा सूर्यदेव पनि यहाँ हुनु र बुध पनि तपाईँको अन्तिम 21 पछाडि अन्तिम हप्तातिर जाँदै गर्दा बुध पनि आउनेछन्। त्यो बनेपछि तपाईँलाई बुधको रोलमा बताउँला, तर यहाँ अहिले बृहस्पतिको रोल गर्दै गर्दा अष्टमी बृहस्पति आएर उच्च हुँदै गर्दा तपाईँलाई यिनै निमन्त्रण जुन भनिसके ती कुरामा तपाईँलाई विशेष विशेष लाभ हुनेछ भने अब चतुर्थ स्थानको समय पनि आउनु अत्यन्तै कतै न कतै नयाँ घर गाडी गृहमा तपाईँले के नयाँ नौलो केही लेनदेन गर्न सक्ने, घर किनबेच गर्न सक्ने अथवा कुनै सवारी साधनहरू पनि तपाईँले किनबेच गर्न सक्नुहुन्छ। उच्च शिक्षाको लागि तपाईँ विदेश यात्रामा जान सक्नुहुन्छ। यो एउटा तपाईँलाई बृहस्पतिको माध्यमबाट भनेको यो हो भने अब बृहस्पतिको दृष्टि भनेको यहाँ बसेर 1 2 3 4 5 तपाईँको 12औँ स्थानमा, सिधा दृष्टि भनेको तपाईँको बाणी स्थानमा, सातौँ दृष्टि र आठौँ नौौँ दृष्टि आफ्नो चतुर्थ आफ्नै घरमा आउँदै गर्दा अब पहिलो दृष्टि तपाईँको 12मा पर्दै गर्दा विदेश यात्रामा तपाईँलाई सफलता बन्नेछ। राम्रो मस्त तपाईँको निद्रा लाग्नेछ र खानपिनमा या भोजन शय्या सुख शय्या बिस्तारा तपाईँलाई राम्रो मिल्नेछ भने केही भोग विलासितातिर पनि तपाईँको मन जान सक्नेछ। चाहिएको कुरामा धार्मिक त्यो स्थानमा या धार्मिक कुराको लागि तपाईँले कुनै आवश्यक खर्च गर्न सक्नुपर्ने अवस्था हुनसक्छ, कुनै लगानी लगाउन सक्नुहुन्छ, कुनै इन्भेस्ट लगाउन सक्नुहुन्छ। त्यस्तो खालको आकस्मिक खर्चको योग पनि बनेको छ, अलिकति सावधान रहनु होला यहाँ। बाँकी मोक्ष लाभ गराउनेवाला आध्यात्मिक ऊर्जा, आध्यात्मिक उन्नति, साधना यस्तातिर कुनै पनि पराविद्या सम्बन्धी, रहस्यमय विद्या सम्बन्धी, खोजमूलक विद्या सम्बन्धी र विशेष गरेर धर्मसित सम्बन्धित अत्यन्तै तपाईँ ज्ञानी बन्नुहुनेछ। आत्मिक बोध, आत्मिक उन्नति तपाईँलाई यहाँबाट मिल्नेछ। यो भनेको अत्यन्त राम्रो छ। अङ्कल आन्टीहरूको तर्फबाट पनि तपाईँलाई राम्रै फाइदा देखिएको छ। केही अलिकति आवश्यकभन्दा धेरै यात्राहरू, भ्रमणहरू गर्नुपर्ने अवस्था हुनसक्छ। अस्तव्यस्त व्यस्तता अत्यन्तै हुनसक्छ। यो कुरामा पनि अलिकति विचार गरेर अगाडि बढ्नुहोला। बर्सातको समय छ, त्यो कुरामा पनि ख्याल गर्नुहोला। बाढी पहिरो पहाडी इलाकामा हुनुहुन्छ भने अत्यन्तै ध्यान दिनुहोला, रिस्क नलिनुहोला त्यति धेरै। र बृहस्पतिको अब वाणी स्थानमा पर्दै गर्दा यहाँ नीच दृष्टि परेको छ, तर पनि वाणी स्थानमा लग्नेशको र चतुर्थेशको दृष्टि पर्नु आफैमा एक प्रकारले गौरवान्वित योग बन्छ। अमृतमय तपाईँ मिष्टान मिठो बोल्न सक्नुहुन्छ, वाणीद्वारा तपाईँलाई लाभ मिल्न सक्छ। कतिपय कामहरू तपाईँलाई बोलेकै भरमा, बोलेकै आधारमा तपाईँका कामहरू बन्न सक्छन् र अचानक तपाईँलाई मिष्ठान्न भोजनहरू या स्वादिष्ट व्यञ्जनहरू तपाईँलाई खान मिल्न सक्छ या जहाँ गए त्यहीँ तपाईँलाई सम्मान मिल्न सक्छ। ब्याङ्कको ब्यालेन्समा अचानक धन ब्यालेन्स बढ्नेछ कहीँबाट, या त सायद आफ्नै हुनसक्छ या फसेको पैसा उठ्न सक्छ या कसैको उधारो पैसा तपाईँले कसैलाई दिनुभएको थियो भने सापट्टि पैसा, उधारो पैसा या कुनै आसामी लगाउनु भएको थियो भने पनि आउन सक्छ। या कहीँ न कहीँबाट युट्युबबाट या कुनै इन्सुरेन्सको माध्यमबाट या कुनै सेयर मार्केट, भाग्य चिट्टा, लटरी या कुनै न कुनै आफ्नो तपाईँको माध्यम या आकस्मिक नसोचेको माध्यमबाट या कुनै आफन्तको माध्यमबाट पनि धनलाभको योग यहाँ तपाईँलाई बनेको छ भने यो अत्यन्त राम्रो योग मानिन्छ। र अब सिधा कुरा गर्नुपर्दाखेरि बृहस्पतिको दृष्टि यहाँ तपाईँको चतुर्थ सुख स्थानमा पर्दै गर्दा सुखमा वृद्धि, मान सम्मानमा वृद्धि, आत्मिक सुख, आमाको आशीर्वाद कृपा, जग्गा जमिनको फाइदा, घर जग्गा जमिन भूमि लाभ भनिएको छ। र अलिकति लोकप्रियता पनि यहाँ तपाईँलाई बढ्नेछ भने उच्च शिक्षाको लागि तपाईँलाई फाइदा हुनेछ। कुनै केही नयाँ एड तपाईँले कोर्स गर्नुभएको छ या केही तालिम लिँदै गर्नुभएको छ भने पनि तपाईँलाई यहाँ विशेष फाइदा हुन्छ भने मातृभूमिबाट अचानक तपाईँलाई कुनै कतै न कतै घरमा केही रोमान्टिक कार्यहरू हुन सक्छन्, मनोरञ्जनात्मक कार्यहरू या कुनै धार्मिक समारोहमा तपाईँ जान पाउन सक्नुहुनेछ। घरमा पूजापाठहरू, यज्ञहरू यस्ता लगाउन सक्नुहुनेछ। यो पनि बडा राम्रो योग छ, किनकि धर्म स्थानमा बृहस्पति आफ्नै घरमा हुनु भनेको अत्यन्त राम्रो सिन हो। अब यसमा अर्को कुरा के छ भने राहुको कुरा गरौँ। अब राहु भनेको अलिकति यहाँ तृतीय स्थानमा हुन त शनिका मित्रका घरमा छन् र बृहस्पति नै शुक्रद्वारा दृष्ट छन् यहाँ, केतुद्वारा त अब सधैँ हुने भए, केतु र राहु त सधैँ आमनेसामने हुने नै भए। यसमा तपाईँलाई डबल प्रकारको योग, यहाँ पनि डबल प्रकारको योग बनेको छ। एकतर्फ तृतीयमा राहु बसेर अत्यन्तै फाइदा गराइदिनेछ, रिस्क लेभल तपाईँको बढ्नेछ, अत्यन्तै साहस, ऊर्जा, जोस, जाँगर तपाईँलाई बढ्नेछ, मिहिनेत गर्न सक्ने शक्ति तपाईँले अत्यन्तै पाउनुहुनेछ एकतर्फ भने। अर्कोतर्फ कालसर्प दोष पनि यहाँ बनेको हुँदाखेरि राहु र केतुको बिचमा सबै ग्रह बन्दै गर्दा कालसर्प दोषको निर्माण हुन्छ। यस अवस्थामा तपाईँलाई कतै न कतै विषको भय, सर्पको भय या कतै न कतै तपाईँलाई पितृदोष जस्तै कालसर्प दोषमा पनि अनेकौँ प्रकारका विघ्न, बाधा, अडचनहरू, चुनौतीहरू, झुटा केसहरू, आरोपहरू लाग्न सक्ने, अचानक नोक्सान, दाजुभाइमा बन्धुबान्धवमा के मनमुटाव, के फाटो, अतिरिक्त जिम्मेदारी भार तपाईँलाई कसैले अत्यन्तै काम धेरै लोड पारिदिन सक्छ। काम अफिसमा होस्, चाहे बिजनेस व्यवसायमा होस्, चाहे पर्सनल घरमा बस्दा होस्, जहाँ हुँदा पनि तपाईँलाई आफ्नो लेभलभन्दा बेसी गरेर आगो नित्य नैमित्तिक नियमित रुलभन्दा तपाईँलाई अलिकति एक्स्ट्रा काम तपाईँले बढी गर्नुपर्ने अवस्था पनि यहाँ हुनसक्छ। कला गलाको लागि भने यहाँ ठिकै छ, राम्रै छ। बाँकी राहु र केतुको स्थिति आराधना गरेर अगाडि बढ्नुभयो भने यो कुराको तपाईँलाई दोषमा निवारण हुनेछ। यसका लागि हनुमान चालिसा पाठ, नित्य हनुमान चालिसा पाठ, हनुमान बजरङ्ग बाणको पाठ या 21वटा मङ्गलबार गणेशजीलाई 21वटा दुबो ल्याएर ओम गम गणपतये नमः भनेर दुबो चढाइदिनुहुन्छ भने पनि यो तपाईँको कालसर्प दोष र राहु केतुद्वारा जनित अनि शुक्रमा पनि यहाँ तपाईँलाई व्यभिचारको निर्माण भइरहेको छ। यो व्यभिचार योगले पनि कतै न कतै धर्म कर्ममा आस्था घटाइदिनेछ, विश्वास कम हुनेछ धर्मप्रति र केही न केही भाग्यले पनि साथ सपोर्ट ढिलो दिनेछ या चुनौती या धोका विश्वासघात हुन सक्छ। पिताको स्वास्थ्यमा खराबी पनि हुन सक्छ। पैतृक सम्पत्ति स्थानबाट उथल पुथल या पिता स्थान छोडेर तपाईँ अन्यत्र कतै जानुपर्ने अवस्थाहरू पनि यहाँबाट बन्न सक्छ भने केही महिला वर्ग समुदायबाट तपाईँलाई धेरै लाभ सावधान रहनुपर्ने हुन्छ। हर प्रकार तर्फबाट कम्पिटिसन, रोग, चिन्ता, दुःख, कष्ट, पीडा तपाईँलाई आउन सक्ने सम्भावना बनेको छ। कमाइको मात्रामा अलिकति कमी हुनेछ, तर एक प्रकारले भाग्य एकादशी भाग्यमा आउनु त राम्रो थियो, तर लग्नेशको मित्र नभएको कारणले र षष्ठको मालिक र एकादशको मालिक भएर लग्नेशको पनि त्यति खासै मित्र नहुँदै गर्दा शुक्रदेव यहाँ त्यति धेरै कारक छैनन्। त्यहीमाथि कालसर्प दोष पनि बनेको छ। गर्दा यो महिनामा शुक्र सम्बन्धी तपाईँले काम कार्यमा तपाईँले धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। जस्तै तपाईँले ब्युटिसियन हुनुहुन्छ, ब्युटी पार्लर काम गर्नुभएको छ भने धेरै सावधानी अपनाउनु होला। कुनै पनि दुधको डेयरी, दुधको फर्महरू खोल्नु भएको छ या कलासित सम्बन्धित गायक हुनुहुन्छ, कुनै तरल पदार्थसित सम्बन्धित फुल, इत्र, लग्जरी जीवन, गाडी, कारहरू, होटल, रेस्टुरेन्टहरू यस्ता कुराहरूको तपाईँ दोकान व्यापार केही गर्दै हुनुहुन्छ, चामलको, मिश्रीको, रत्नहरूको, धातुहरूको, कुनै यस्ता सुगन्धित वस्तुहरूको, पूजा सामग्रीहरूको यस्तो काम गर्दै हुनुहुन्छ भने विशेष गरेर तपाईँ यहाँ सावधानी रहनुपर्ने अवस्था अलिकति देखिएको छ। अब कुरा गरौँ शनि देवताको। शनि देवता यहाँबाट के साली सालाहरूकोबाट पनि तपाईँलाई सालीहरूबाट सालाहरू पुरुषहरू हुनुहुन्छ भने महिला हुनुहुन्छ भने नन्द आमाज्यू, देवर जेठाज्यूहरूको पनि अलिकति सावधान रहनु होला उहाँबाट पनि। अब चतुर्थ स्थान सुख स्थानमा शनिदेव विराजमान छन्। शनिदेव हुन त तपाईँको लागि धनेश र पराक्रमेश भएर यहाँ आउनु एक प्रकारले लग्नेशको सम हुँदै गर्दा त्यति धेरै नानीको कारक पनि छैनन्, त्यो यो कारक पनि छैनन्, तटस्थ छन् यहाँ। तर पनि अष्टम अढैया भएको कारणले गर्दा अचानक बाणीमा समस्या, राम्रै मिठाई बदला बदलै पनि कहीँ न कहीँ कसैले मन दुखाउन सक्छ या बोलेकै कारणले गर्दा कति बन्ने कामहरू पनि बिग्रन सक्छन्। बृहस्पतिको हिसाबले तपाईँलाई राम्रो बनेको थियो भने शनिको हिसाबले यहाँको त्यसलाई त्यो यसलाई योगलाई कटौती गरिदिएका छन्। त्यही भएर अत्यन्तै सावधान रहनुलाई शनि आफैमा पनि र कर्मका फलदाता भएको कारणले अत्यन्तै तपाईँ सावधानी भएर सत्यको मार्गमा तपाईँ हिँड्नुपर्ने हुन्छ। यदि तपाईँले गलत कुनै पनि सानो पनि यदि रिस्क लिनुभयो, सानो पनि तपाईँ गलत गर्नुभयो अथवा थोरै पनि तपाईँले गल्ती गर्नुभयो भने कहीँबाट पनि तपाईँलाई बच्ने यहाँ स्थिति बन्दैन। शनिले कहीँबाट पनि छोड्ने छैनन्। तर गल्ती गर्नु भएन भने डराउनु पनि पर्दैन, चाहे साढे साती होस् चाहे अढैया होस्, सत्यको मार्गमा सकारात्मक सोच लिएर हिँडिरहनु भएको छ भने कहीँबाट पनि तपाईँलाई पछि पर्नु पर्ने छैन। तर सावधान पनि अब अवश्य पनि रहनु होला, किनकि यति बेला अलिकति समय जटिल चलिरहेको छ, ढैयाको दशा चलिरहेको छ। अर्को कुरा छातीमा समस्या आउन सक्छ, आमाको स्वास्थ्यमा विघ्न बाधा अड्चन आउन सक्छ। कुनै गाडी सवारी साधन चलाउनु भएको छ, गाडी व्यवसायसित तपाईँ रेल इन्जिनसित, म्यानुफ्याक्चरिङमा, फलामका तपाईँ कोइलासित सम्बन्धित, कृषि व्यवसायसित सम्बन्धित, गाई भैँसी बाख्राको फर्मसित सम्बन्धित, अन्य पनि पशुजन्य कुनै पनि पक्षीजन्य यस्ता कृषि फर्महरूसित सम्बन्धित काम गर्नुभएको छ भने पनि सावधानी अपनाउनु होला। यहाँ पनि अलिकति नोक्सानको अवस्था हुन सक्छ। र कुनै यन्त्रसित सम्बन्धित, धातुसित सम्बन्धित, फलामसित सम्बन्धित, hardware, furniture, civil engineering, technical, mechanical, computer या कुनै पनि मोटर पार्ट्सहरू गाडी लाइनमा हुनुहुन्छ भने विशेष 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 ध्यान तपाईँले यहाँ पुर्याउनु पर्ने अवस्था छ। कतिपयका गाडीहरू दुर्घटनामा पर्न सक्ने, फसिन सक्ने, नयाँ गाडी लिएर नफा पनि खालको कुराहरू पनि हुन सक्ने अवस्था हुँदा यति बेला नयाँ गाडी स्कुटीहरू त्यति सहज रूपमा नलिनु होला। नयाँ तपाईँले लिनै परे बाध्यताले सेकेन्ड ह्यान्ड या अलिकति कुण्डली विश्लेषण गरेर कुनै ग्रह शान्ति गरेर कुन लिँदा राम्रो हुन्छ, कहिले लिँदा राम्रो हुन्छ, अत्यन्त आफ्नो योग्य ज्योतिषीसँग परामर्श लिएर तपाईँले अगाडि बढ्नुहोला। यदि तपाईँले वाट्सएप मार्फत मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि तपाईँ जोडिन सक्नुहुनेछ। अब हजुरको जन्मकुण्डली हेरिसकेपछि जे जस्तो योग छ त्यो मैले अवश्य पनि जानकारी गराउने नै छु। अब कुरा गरौँ विशेष गरेर मङ्गलदेव भने यहाँ छैटौँ स्थानमा आउँदै गर्दा पञ्चमेश भएर आउनु, बाह्रौँको मालिक यहाँ आउनु, सरल नामक नभए विमल नामक विपरीत राज्यको निर्माण भइरहेको छ। शत्रुहन्त नामक राज्य टेक्निकल विद्यामा इलेक्ट्रोनिक्स क्षेत्रमा तपाईँलाई विशेष फाइदा, कुनै पाइलट हुनुहुन्छ, आगो पानीसित सम्बन्धित काम गर्नुभएको छ, कुक हुनुहुन्छ, होटलको म्यानेजर हुनुहुन्छ अथवा होटलको म्यानेजमेन्ट गर्नुभएको छ, या तालिम कम्पिटिसन केही गर्दै हुनुहुन्छ, कुनै नोकरी जागिर पेसाको लागि अप्लाई गर्दै हुनुहुन्छ या विदेशको लागि अप्लाई गर्दै हुनुहुन्छ भने विशेष गरेर स्टुडेन्ट विद्यार्थीहरूको लागि विशेष सफलताको योग बनेको छ। कि पञ्चमेश छैटाँ बसेर बाह्रमा आफ्नो घरलाई हेर्नु विदेश सटलको योग बनेको छ। विदेशमा हुनुहुन्छ लामो समयदेखि र पिआरको लागि तपाईँले प्रयास गरिरहनु भएको थियो भने अवश्य पनि यो महिनामा तपाईँलाई पिआर आउन सक्ने, पिआर मिल्न सक्ने पनि पूर्ण रूपमा भनेको छ। कसैको नागरिकताहरू कुनै सरकारी कागजातहरू बनेका थिएनन् भने त्यहाँ पनि तपाईँलाई सजिलै बन्ने खालका स्थितिहरू बनेका छन्। शत्रुद्वारा कसैको पनि तपाईँलाई यहाँ पीडा हुने छैन। शत्रु तपाईँको नाम देख्ने बित्तिकै सुन्ने बित्तिकै डराएर भाग्नेछन्। शत्रु हन्ता नामक राज्य भनेपछि तपाईँले आफूले केही गर्नु पर्दैन, बस आफूले तपाईँले सकारात्मक सोच लिएर अगाडि बढिरहनु होला। जे गर्छन् भगवान्ले गर्छन्, ग्रहले गर्छन्, सबै कुरा अटोमेटिक तपाईँलाई यहाँ परिस्थिति त्यस्तो मिल्दै जानेछ। बुध देवताको कुरा गर्दाखेरि बुध देवता पनि तपाईँको लागि यहाँ भन्नुपर्दा कर्मको मालिक र सप्तमको मालिक भएर यहाँ आउनु, एक प्रकारले प्रेममा सफलता मिल्नेछ। वैवाहिक जीवनमा उच्च सुख शान्ति समृद्धि शुभ एउटा मनोरञ्जनात्मक घरमा हँसी मजाक चल्न सक्छ। राम्रा कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ, कुनै पिकनिक यात्रा गर्न सक्नुहुन्छ, तीर्थयात्रा गर्न सक्नुहुन्छ। तर यो भनेको 20 गतेसम्म हुन्छ। वैवाहिक जीवनबाट फाइदा, पार्टनर क्षेत्रबाट तपाईँलाई फाइदा, प्रेम क्षेत्रमा फाइदा, बिजनेस व्यापार सेयर मार्केटमा फाइदा, ब्याङ्किङ क्षेत्रमा तपाईँलाई फाइदा, सहकारी संस्था, कमिसन दलाल यता जहाँ फाइनेन्ससित सम्बन्धित कामहरू छन् र वाणिज्यसित सम्बन्धित, ज्योतिष वकालतसित सम्बन्धित विषयमा, सफ्टवेयरसित सम्बन्धित विषयमा तपाईँलाई धेरैभन्दा धेरै फाइदा यहाँ हुन सक्ने सम्भावना रहेको छ। र साथसाथमा विशेष भन्नुपर्दा अब बुध भनेको तपाईँको लागि यहाँ सूर्य बुध बृहस्पति देवता अष्टम स्थानमा आउनेछन्। यहाँ सूर्य बुध आदित्य नामक राज्यको बन्दै गर्दा आकस्मिक धनलाभ त हुनेछ, केही खोजमूलक कुराहरूमा तपाईँलाई फाइदा पनि हुनेछ, रहस्य कुनै कसैको रहस्य तपाईँले पत्ता पनि लगाउन सक्नुहुनेछ। फेरि पनि अष्टम स्थानमा आफै आफैमा कर्मेश र सप्तमेश दुईवटा केन्द्राधिपति योग बनेर यहाँ आउनु त्यति धेरै राम्रो मानिँदैन। बृहस्पतिको साथमा हुनु पनि बृहस्पतिको सित पनि यहाँ बुधको शत्रुता पर्ने हुँदाखेरि उनीहरूको दुईटाको सिद्धान्त विचार नमिल्ने भएको कारणले अलिकति बौद्धिक क्षमतामा तपाईँलाई कमी रहन सक्छ, कर्ममा चुनौती आइलाग्न सक्छ, पिताको स्वास्थ्यमा बाधा पर्न सक्छ, मान सम्मान सत्ता अधिकारमा अलिकति आँच आउन सक्छ या कोही खुट्टा तान्ने मान्छेहरू आइदिन सक्छन्, आलोचना तपाईँको धेरै हुन सक्छ र अलिकति अचानक धनको खर्च, श्रीमान श्रीमतीको स्वास्थ्यमा बाधा, मनमुटावको कुराहरू केही हुन सक्ने सम्भावना पनि, या गुप्ताङ्ग बिमारी, केही बौद्धिक अत्यन्तै दुर्बलता या अत्यन्तै मानसिक तनाव तपाईँलाई बन्न सक्ने अवस्था पनि यहाँ रहन सक्ने दिएको छ। चर्म रोगहरू, एलर्जीसित सम्बन्धित बिमारीहरू पनि नहोलान् भन्न सकिन्न। बाँकी कतै न कतैबाट तीर्थयात्राहरू हुनेछन्। आध्यात्मिक उच्च शिक्षा, उच्च साधना तपाईँको रहनेछ, आयुमा वृद्धि हुनेछ भने अचानक धनलाभको योगहरू पनि अवसर बेला बेलामा कतैबाट नोक्सान हुँदा हुँदै पनि कहीँ न कहीँ यदि धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने र भगवान्को साधना आफ्नो कर्तव्य पालना गर्दै गर्नुभयो भने अवश्य पनि तपाईँलाई धनलाभको योग यहाँ बन्नेछ। वाणीमा अत्यन्तै प्रभावशाली बन्नेछ। वाद विवाद तपाईँ विजयी रहनुहुनेछ भने नालनाता कुटुम्ब आफन्तको साथ सपोर्ट बेला बेला तपाईँलाई मिल्दै गर्नेछ। तर अलिकति सावधान भने अवश्य पनि रहनुपर्ने हुन्छ। आँखा चिम्लेर विश्वास कसैको नगर्नुहोला, तर डराउँदै डराएर आत्तिहाल्नुपर्ने पनि अवस्था छैन। राम्रो पनि छ तर केही नराम्रो फल पनि भएको हुँदाखेरि मैले तपाईँलाई जे जस्तो देखेँ यी सम्पूर्ण कुराको योग यहाँ म तपाईँलाई जस्ताको तस्तै बताएँ। राशिफलबाट केही कुरा बुझ्नु भएन, केही कुरा पुगेन अथवा अझै केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने तपाईँको नितान्त भूत भविष्य वर्तमान जान्नको लागि तपाईँ आफ्नो जन्मकुण्डली चिनारी पनि देखाउनु पर्ने हुन्छ। राशिफल त सबैलाई कमन हुन्छ, तत्काललाई एक महिनाको मात्र हो भने जीवनभरको लागि जान्न चाहनुहुन्छ। आउनेवाला समयमा तपाईँलाई कुन कुन कुराको दशा चलिरहेको छ, कुण्डलीमा कस्ता कस्ता योगहरू बनेका छन्, के के काम गर्दा तपाईँलाई फाइदा हुन्छ, स्वदेश विदेश कहाँ के गर्दा फाप्छ, कस्तो अवस्था चलिरहेको छ, के के झेल्दै आउनुभयो, के के हुनेवाला छ, यी सम्पूर्ण कुराको जानकारीको लागि हजुरहरूले हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्नुपर्ने हुन्छ। वाट्सएपबाट, फेसबुक पेजबाट, फेसबुक मेसेन्जरबाट तीन प्रकारले तपाईँले मलाई तपाईँ मबाट जोडिन, मसँग जोडिन सक्नुहुनेछ। यहाँ दुईवटा वाट्सएप नम्बर तपाईँलाई तल दिएकै छन्, त्यहाँबाट पनि तपाईँले सम्पर्क गर्नुभयो भने सबैभन्दा सजिलो वाट्सएप नै सजिलो हुनेछ, देश विदेश जहाँ भए तापनि। र आफ्नो जन्मकुण्डली चिटन टिप्पण देखाएर आफ्ना समस्याहरू समाधान गर्ने तपाईँको विचार छ भने अवश्य पनि एकपल्ट हामीलाई पनि सेवाको मौका दिनुहोला भन्न चाहेँ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र अझ पनि म तपाईँलाई अन्तिममा पनि के भन्न चाहेँ भन्दा मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सक्दोभन्दा धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला, ताकि हजुरहरू जस्तै अरू पनि धनुराशि पर्नेहरूको लागि अरूले पनि यो भिडियोको जानकारी पाउन सकुन्, उहाँलाई पनि यो फाइदा लाभ मिल्न सकोस्। र हजुरहरूले बेलाइकन घन्टीलाई दबाउनु भएको छैन भने साथमा रहेको बेलाइकन घन्टी पनि दबाइदिनु होला, ताकि मेरा आउँदा समयमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू पनि तपाईँमाथि जानकारी मिल्न सकोस्। भन्दै आजको बसाइबाट आफ्नो बाणीलाई विराम दिँदै छुट्टिन चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।